उच्च हिमाली जिल्ला मनाङमा भारी हिमपातका कारण जनजीवन पूर्ण प्रभावित भएको छ। 2-3 फिट बराबरको हिउँ परेपछि मनाङको पुरै भूभाग सेताम्य भएका छन्। दुई दिनदेखि परेको हिमपातसँगै चिसो अत्याधिक बढेको स्थानीयले बताएका छन्। चिसोका कारण हिमताल जम्ने र हिमपहिरोको समेत खतरा रहेकाले हिमताल र विश्वचर्चित चक्रीय अन्नपूर्ण पदमार्ग प्रवेशमा पर्यटकलाई रोक लगाइएको जिल्ला प्रशासन कार्यालय मनाङले जनाएको छ। बाक्लो हिउँ र चिसो हावाका कारण बाहिर निस्कने अवस्था समेत नरहेको स्थानीयले बताएका छन्। सुक्खा जमिनमा हिमवर्षा हुँदा सिंचाई पुगेको मनाङका व्यवसायीहरूले बताएका छन्। हिमपात भएसँगै जिल्लामा पाइने यार्सागुम्बा, कटुकी, जटामी, सेतोचिनी, गुच्छी च्याउ, सतुवा, रातो च्याउ लगायतका बहुमूल्य जडीबुटीको उत्पादन बढ्ने स्थानीयको विश्वास छ। साथै हिउँका कारण बालीनाली समेत सप्रने स्थानीयले बताएका छन्। चिसो बढेपछि मनाङका विद्यालयहरू बन्द गरिएका छन् भने विकास निर्माणका कामहरू समेत प्रभावित भएका छन्। यता लमजुङमा पनि पानी परेपछि शुक्रबारबाट जाडो ह्वात्तै बढेको छ। जाडो बढेपछि वृद्ध वृद्धा र बालबालिका बढी प्रभावित भएका छन्।